भनेर मैले लेखेँ। आजको याद गर टपिक लेखेँ मैले एटमिक स्ट्रक्चर भनेर, एटमिक स्ट्रक्चर, ठिक छ। एटमिक स्ट्रक्चर भनेको छ। सबभन्दा सुरुमा हामीले एटमिक स्ट्रक्चर भन्ने बित्तिकै हामीले कसलाई सम्झिनु पर्यो? एटमलाई सम्झिनु पर्यो। कसलाई सम्झिनु पर्यो न त हामीले एटमलाई सम्झिनु पर्यो। अब यो एटम जुन छ नि, एटम भनेको के हो थाहा छ? एटम भनेको smallest particle of an element हो। एटम भनेको के हो भन त? एटम भनेको smallest particle of an element which can take part in the chemical reaction, हैन र? स्मलेस्ट पार्टिकल, याद गर मैले के लेखेँ? Smallest particle of an element, smallest particle of an element, okay, which can take part in the chemical reaction भनेर लेखेँ मैले। अब याद गर, एटम भनेको याद गर may or may not exist independently, independently exist हुन पनि सक्छ, नहुन पनि सक्छ। अब हेर त एटमको सेप कस्तो हुन्छ थाहा छ? स्पेरिकल हुन्छ नि त। मैले के लेखेँ भने एटमको सबैभन्दा भित्रको भागलाई के भन्ने हो? एटमको सबैभन्दा भित्रको भागलाई के भन्ने हो? न्युक्लियस भन्ने हो। न्युक्लियसलाई के गरेको हुन्छ? यसरी डिफ्रेन्ट इनर्जी लेभलले घेरेर राखेको हुन्छ, हो किन? न्युक्लियसलाई के गरेको हुन्छ अरे? यसरी डिफ्रेन्ट इनर्जी लेभलले के गरेर राखेको हुन्छ? घेरेर राखेको हुन्छ, राइट? यसरी के गरेको हुन्छ? डिफ्रेन्ट इनर्जी लेभलले घेरेर राखेको हुन्छ। अब याद गर, जहिले पनि सबैभन्दा भित्रको एटमको सबैभन्दा भित्रको भागलाई नै हामीले के भन्ने हो? न्युक्लियस भन्ने हो। के भन्ने हो रे? न्युक्लियस भन्ने हो। यसमा हामी कोही पनि कन्फ्युजन नहुने। अब न्युक्लियसमा के हुन्छ? एउटा प्रोटोन हुन्छ, अर्को न्युट्रोन हुन्छ। याद गर, अनि याद गर न्युक्लियसलाई कसले घेरेर राखेको हुन्छ? यो न्युक्लियसलाई सेलले घेरेर राखेको हुन्छ। सेलमा के हुन्छ? इलेक्ट्रोन हुन्छ। न्युक्लियससँगैको सेलमा दुईटा इलेक्ट्रोन हुन्छ नि, त्योभन्दा पछाडिको सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ? 8वटा इलेक्ट्रोन हुन्छ। अब तिमीले याद गर्न पर्यो यो न्युक्लियस भनेको छ नि, न्युक्लियस कसले डिस्कभर गरेको हो भनेर सोध्यो भने कन्फ्युजन नहो प्लिज। न्युक्लियस कसले डिस्कभर गरेको? Nucleus which was discovered by Rutherford. Nucleus कसले डिस्कभर गरेको हो रे? रदरफोर्डले डिस्कभर गरेको हो। अहिले एकैछिनमा मैले के गर्न खोज्दैछु भन त, अहिले एकैछिनमा रदरफोर्ड्स अल्फा रे स्क्याटरिङ सिकाउन खोज्दैछु एकैछिनपछि। एकचोटि याद गर, यो एटम हो नि, एटमको स्ट्रक्चर कस्तो देखिया छ भन त? एटमको स्ट्रक्चर कस्तो देखिया छ मलाई बताउन सक्छौ? स्पेरिकल छ नि। यो त हाम्रो के हो? एटमिक मोडेल अफ के हो भन त? एटमिक स्ट्रक्चर भनौँ, यो एटमिक स्ट्रक्चर हो। एकचोटि याद गर है, एटमको स्ट्रक्चर कस्तो देखिएको छ यहाँ? स्पेरिकल देखिएको छ, हो कि न? Atoms are spherical in shape भनेर लेख्न पाउने कि नपाउने? मैले पाउने। Atoms are spherical in shape. Atoms are मैले के लेखेँ यहाँ? Spherical in shape. Atomic size भन्यो अर्थात् एटमिक डायमिटर भन्यो। एटमिक सेप अर्थात् के भन्यो त? डायमिटर भन्यो भने अब हेर त एटमिक साइज चाहिँ कति हुन्छ होला? एटमिक साइज कति हुन्छ न त? एटमिक साइज भन्यो अर्थात् के भन्यो? एटमिक डायमिटर भन्यो। के भन्यो? एटमिक डायमिटर भन्यो भने चाहिँ एटमिक डायमिटर भन्यो भने के हुन्छ भन त? 10 to the power minus 10 के हुन्छ न त? मिटर हुन्छ। 10 to the power minus 10 meter, 10 to the power minus 10 के हुन्छ? मिटर हुन्छ। अनि फेरि याद गर त, तिमीलाई फेरि साइज अफ न्युक्लियस भन्ला रे। साइज अफ के भन्यो? न्युक्लियस भन्यो भने चाहिँ साइज अफ न्युक्लियस चाहिँ कति हुन्छ भन त प्लिज? साइज अफ न्युक्लियस चाहिँ 10 to the power minus 15 के हुन्छ? मिटर हुन्छ। यसमा पनि प्लिज कोही पनि कन्फ्युजन हुँदै नहुने, कोही पनि कन्फ्युजन हुँदै नहुने। अब यसमा हेर है, यसमा हेर, यो एटम के के मिलेर बनेको हुन्छ न त? एटम के के मिलेर बनेको हुन्छ मलाई बताउन सक्छौ? एटम के के मिलेर बनेको हुन्छ? एटम भनेको three sub atomic particle, electron, proton र न्युट्रोन मिलेर बनेको हुन्छ। अब हामीले यसलाई डिटेलमा डिस्कसन गर्नको लागि एउटा पोइन्ट मैले लेख्न खोज्दैछु, हेर, एउटा पोइन्ट लेख्न खोज्दैछु। एटमिक थ्योरी कसले दिएको हो? जोन डाल्टनले दिएको हो। मैले के लेखेँ? Atomic theory was given by, atomic theory was given by, atomic theory was given by, मैले के लेख्छु यहाँ? John Dalton. Atomic theory was given by John Dalton, John Dalton in 1808, in 18 के रहेछ न त? 08। यसमा हामी कन्फ्युजन हुँदै नहुने, कति पनि कन्फ्युजन हुने। अब यसमा त एटम के के मिलेर बन्छ? एटम तीनवटा सब एटमिक पार्टिकल मिलेर बन्छ। याद गर, मैले के लेखेँ? एटम जुन छ नि, एटम के के मिलेर बन्छ न त? Atom which is formed by the three subatomic particle. Atom which is formed by, atom which is formed by, मैले के लेखेँ? Three subatomic, atom which is formed by, मैले के लेखेँ? Three subatomic particles, three subatomic particles. त्यो के के होला? त्यो के के हो भने मैले यहाँ लेख्दैछु, एउटा त इलेक्ट्रोन हो, एउटा के हो न त? एउटा भनेको हाम्रो के हो? इलेक्ट्रोन हो, एउटा इलेक्ट्रोन हो, इलेक्ट्रोन। अर्को के हो थाहा छ? एउटा इलेक्ट्रोन हो, अर्को भनेको प्रोटोन हो, अर्को भनेको के हो? न्युट्रोन हो। इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन हो। इलेक्ट्रोन भनेको नेगेटिभली चार्ज पार्टिकल हो। इलेक्ट्रोन भनेको के रहेछ न त? इलेक्ट्रोन भनेको नेगेटिभली चार्ज पार्टिकल हो। इलेक्ट्रोन भनेको के रहेछ? नेगेटिभली चार्ज पार्टिकल हो। बुझ्यौ? इलेक्ट्रोन भनेको नेगेटिभली चार्ज पार्टिकल। अनि याद गर, यो प्रोटोन भनेको के हो थाहा छ? पोजिटिभली चार्ज पार्टिकल। यो भनेको पोजिटिभली चार्ज पार्टिकल हो। न्युट्रोन भनेको के हो? Chargeless particle. Neutron भनेको के हो? Chargeless particle. अब यसमा है त, यो इलेक्ट्रोन कसले डिस्कभर गरेको होला? Electron which was discovered by J.J. Thomson. J.J. Thomson. Electron which was discovered by, मैले के लेखेँ? J.J. Thomson. J.J. थम्सनले discover गरेको। प्रोटोन कसले डिस्कभर गरेको मलाई बताउन सक्छौ? Proton which was discovered by E Goldstein. कसले डिस्कभर गरेको रहेछ भन त? ई गोल्डस्टेन। ई गोल्डस्टेनले के गरेको हो? डिस्कभर गरेको हो। अनि याद गर, न्युट्रोन कसले डिस्कभर गरेको हो? जेम्स च्याडविकले डिस्कभर गरेको हो। कसले डिस्कभर गरेको रहेछ न त? Discovered by James Chadwick. James Chadwick. James च्याडविकले के गरेको? डिस्कभर गरेको। हेर त, कसले डिस्कभर गरेको रहेछ न त? जेम्स च्याडविकले डिस्कभर गरेको। यो कुरा तिमीले सबैभन्दा सुरुमा राम्रोसँग याद गर्नै पर्यो। अब याद गर, यो इलेक्ट्रोनको मास कति हुन्छ होला मलाई बताउन सक्छौ? Anyone please? इलेक्ट्रोनको मास कति हुन्छ होला? Anyone please? इलेक्ट्रोनको मास कति हुन्छ थाहा छ? इलेक्ट्रोनको मास कति हुन्छ? 9.1 into 10 to the power minus 31 kg, minus 31 kg। यो भनेको हाम्रो के हो? इलेक्ट्रोनको मास हो। अब याद गर, प्रोटोनको मास कति हुन्छ होला? मास अफ प्रोटोन कति हुन्छ होला मलाई बताउन सक्छौ? Mass of proton, mass of proton कति हुन्छ? मास अफ प्रोटोन भनेको 1.672 into 10 to the power minus 27 kg हुन्छ। अब त्यस्तै तिमीले याद गर, यो न्युट्रोनको मास कति हुन्छ होला?
न्युट्रोनको मास कति हुन्छ थाहा छ? न्युट्रोनको मास भनेको 1.675 है त, 1.675 into 10 to the power minus 27 के हुन्छ न त? 27 के हुन्छ? केजी। यसमा हामी कोही कन्फ्युजन नहुने। अब मलाई बताउन सक्छौ यो इलेक्ट्रोनको चार्ज चाहिँ कति हुन्छ होला? इलेक्ट्रोनको चार्ज कति हुन्छ होला मलाई बताउन सक्छौ? इलेक्ट्रोनको चार्ज कति हुन्छ मलाई बताउन सक्छ प्लिज? इलेक्ट्रोनको चार्ज कति हुन्छ होला? ओके, मैले लेखेँ चार्ज है त, इलेक्ट्रोनको चार्जको कुरा गर्दैछु। इलेक्ट्रोनको मैले केसको कुरा गर्दैछु? चार्जको कुरा गर्दैछु। इलेक्ट्रोनको चार्ज भनेको याद गर -1.602 into 10 to the power -19 coulomb हुन्छ, बुझ्यो होइन? त्यस्तै प्रोटोनको चार्ज कति हुन्छ होला? प्रोटोनको चार्ज भनेको याद गर, प्रोटोनको चार्ज पनि के हुन्छ न त? प्रोटोनको चार्ज चाहिँ कति हुन्छ होला? प्रोटोनको चार्ज चाहिँ कति हुन्छ होला? ओके, 1 प्लस हो यो चाहिँ, plus 1.602 into 10 to the power minus 19 coulomb. अब हेर त न्युट्रोनको चार्ज कति हुन्छ होला? न्युट्रोनको चार्ज कति हुन्छ होला? न्युट्रोनको चार्ज भनेको जिरो हुन्छ नि, हैन र? न्युट्रोनको चार्ज भनेको के हो? जिरो हुन्छ। यसमा पनि हामी कोही कन्फ्युजन नहुने। यो इलेक्ट्रोन जुन छ, इलेक्ट्रोन भनेको के हो? Lightest fundamental particle of atom हो, लाइटेस्ट पार्टिकल हो। मैले यहाँ नोट भनेर लेखेँ है त, मैले नोटमा एउटा पोइन्ट सिकाउन खोज्दैछु। यो नोटमा र त एउटा पोइन्ट सिकाउन खोज्दैछु मैले। इलेक्ट्रोन भनेको के रहेछ? Electron is the lightest, electron is the, मैले के लेखेँ? Lightest, electron is the lightest fundamental particle of lightest fundamental lightest fundamental particle of lightest fundamental particle of atom, particle of atom. यो कुरा याद गर्नु पर्यो तिमीहरूले, जुन कुरामा पनि याद गर्नु पर्यो। हेर त इलेक्ट्रोन भनेको के रहेछ? It is the lightest fundamental particle of के हो? एटम हो। यति कुरा चाहिँ तिम्रो दिमागमा के भइराख्नु पर्यो? सेट भइराख्न पर्यो। अब एकचोटि हेर है त, जहिले पनि यो हेर त आउटर मोस्ट सेलमा भएको इलेक्ट्रोन जुन छ नि, यो आउटर मोस्ट सेलमा भएको इलेक्ट्रोनलाई चाहिँ हामीले के भन्ने हो? भ्यालेन्स इलेक्ट्रोन भन्ने हो। किन? आउटर मोस्ट सेलमा भएको इलेक्ट्रोनलाई हामीले के भन्ने हो? भ्यालेन्स इलेक्ट्रोन भन्ने हो। यही भ्यालेन्स इलेक्ट्रोनको एक्साइटेसनको कारणले गर्दाखेरि हेर त केसमा जाने हो? केमिकल रियाक्सनमा जाने हो, केमिकल रियाक्सनमा जाने हो। यसमा हामी कोही पनि कन्फ्युजन हुँदै नहुने, हामी कति पनि यसमा हेर त कन्फ्युजन हुँदै नहुने। अब मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु, यो भ्यालेन्स इलेक्ट्रोन जुन छ नि, भ्यालेन्स इलेक्ट्रोनलाई हामीले अप्टिकल इलेक्ट्रोन पनि भन्न सक्छौँ। भ्यालेन्स इलेक्ट्रोन बाहेकको अरू इलेक्ट्रोनहरूलाई हामीले के पनि भन्न सक्छौँ थाहा छ? स्पेक्ट्याटर इलेक्ट्रोन मात्रै पनि भन्न सक्छ। के भन्न सक्छौँ रे? स्पेक्ट्याटर इलेक्ट्रोन भनेको भ्यालेन्स इलेक्ट्रोन होइन, त्योभन्दा बाहेकको इलेक्ट्रोनलाई हामीले के भन्ने हो? स्पेक्ट्याटर इलेक्ट्रोन भन्ने हो। अब तिमीले के कुरा याद गर्न पर्यो भने आउटर मोस्ट सेलमा भएको इलेक्ट्रोन मात्रै इजिली एक्साइटेसनमा जान सक्छ। त्यही इलेक्ट्रोन एक्साइटेसनको कारणले गर्दाखेरि हाम्रो कम्पाउन्ड केसमा जाने हो? केमिकल रियाक्सनमा जाने हो नि त। यति त बुझ्न पर्यो नि है। ओके, अब तिमीले चाहिने मात्रै म्यासेज गर है, नचाहिने म्यासेज नगर। पर्सनल च्याट चाहिँ प्लिज गर्दै नगर। तिमीले पर्सनल च्याट गर्यो भने मैले के गर्न सक्दिनँ? क्वेसन देख्नै सके। हेर्दा मैले तिमीहरूको क्वेसन देख्नै सक्दिनँ क्या। क्वेसन देख्न सकिनँ भने त मैले कसरी रिप्लाई गर्न सक्छु र, होइन र? अब रे त एक्जाममा यस्तो क्वेसन आयो अरे, सपोज भनौँ एक्जाममा यस्तो क्वेसन आयो अरे, which electron can be easily excited भनेर आयो। Which electron can be easily excited, which electron can be Which electron can be easily excited? याद गर त, which electron can be easily के भन्यो? एक्साइटेड भन्यो। ओके, अप्सन ए मा लेखेँ मैले अप्टिकल इलेक्ट्रोन भनेर लेखेँ, अप्टिकल इलेक्ट्रोन भनेर लेखेँ। अप्सन बी मा लेखेँ मैले ओके स्पेक्टेटर इलेक्ट्रोन भनेर लेखेँ, स्पेक्टेटर इलेक्ट्रोन भनेर लेखेँ। मैले इनर अर्बिट इलेक्ट्रोन भनेर लेखेँ, इनर अर्बिट इलेक्ट्रोन भनेर लेखेँ, इनर अर्बिट इलेक्ट्रोन भनेर लेखेँ, इनर अर्बिट इलेक्ट्रोन। मैले के लेखेँ भने डीमा both A and B equally excited लेखेँ। इक्वली मैले के लेखेँ? एक्साइटेड लेखेँ। अब हाम्रो एन्सर के हुन्छ होला मलाई बताउन सक्छौ please? Which electron can be easily excited भनेको छ, डाउट नै छैन, याद गर, डाउट नै छैन। सजिलैसँग इजिली एक्साइटेड हुने भनेको भ्यालेन्स इलेक्ट्रोन हो। भ्यालेन्स इलेक्ट्रोन भनेको के हो? अप्टिकल इलेक्ट्रोन हो। अब अहिले पढाउँदा पो बुझिया छौ त, पछि त बिर्सिन सक्छौ नि त। खास याद गर, यो अप्टिकल इलेक्ट्रोन भनेको के रहेछ? यो अप्टिकल इलेक्ट्रोन भनेको चाहिँ याद गर भ्यालेन्स इलेक्ट्रोन हो। अप्टिकल इलेक्ट्रोन भनेको चाहिँ के रहेछ न त? भ्यालेन्स इलेक्ट्रोन रहेछ। यो के हुन्छ? इजिली एक्साइटेड हुन्छ। Other than valence electron, other electron, valence electron भन्दा बाहेकको इलेक्ट्रोनलाई, भ्यालेन्स इलेक्ट्रोन भन्दा बाहेकको इलेक्ट्रोनलाई हामीले के भन्ने हो? स्पेक्टेटर इलेक्ट्रोन भन्ने हो। के भन्ने हो रे? स्पेक्टेटर इलेक्ट्रोन भन्ने हो, स्पेक्टेटर इलेक्ट्रोन भन्ने हो। यसमा पनि हामी कति पनि कन्फ्युजन हुँदैन हुने, कन्फ्युजन हुने ठाउँ छँदा पनि छैन, हामी कन्फ्युजन हुन पनि हुँदैन। अब हेर त, न्युक्लियसमा त पोजिटिभली चार्ज के छ? प्रोटोन र के छ भने त हेर त के छ भने त न्युट्रोन छ। अब याद गर, न्युक्लियसभित्र भएको प्रोटोन र न्युट्रोनलाई के भनिन्छ? न्युक्लियोन्स भनिन्छ। मैले यहाँ के लेखेँ भने हाइलाइट गरेर के लेखेँ भने यहाँ स्टार दिएर लेखेको छु। Okay, electron and proton are collectively, हेर त, proton and neutrons are collectively called as के भन त? न्युक्लियोन्स हो। Proton and neutron, proton and neutron are collectively, proton and neutron are, मैले के लेखेँ? Collectively, proton and neutron are collectively called as, मैले के लेख्छु? न्युक्लियोन्स लेख्छु। मैले के लेख्छु यहाँ? न्युक्लियन्स लेख्छु। यसमा हामी कोही पनि कन्फ्युजन नहुने। Proton and neutrons are collectively called as के रहेछ? न्युक्लियन्स रहेछ। यति कुरा चाहिँ तिम्रो दिमागमा जहिले पनि के भइराख्नु पर्यो? सेट भइराख्नु पर्यो। ओके, अब यो एटममा भएको डिफ्रेन्ट सेलहरूलाई कसले रिप्रेजेन्टेसन गरिन्छ थाहा छ? केएलएमएन ले के गरिन्छ? रिप्रेजेन्टेसन गरिन्छ। त्यो चाहिँ अहिले मैले त लेख्दै लेखिनँ। अब याद गर, इलेक्ट्रोन जहिले पनि के हुन्छ? इलेक्ट्रोन जहिले पनि के हुन्छ? न्युक्लियसको वरिपरि घुमेर बसेको हुन्छ। के गरेको हुन्छ? न्युक्लियसको वरिपरि घुमेर बसेको हुन्छ। अब मैले यहाँ तिमीहरूलाई सिकाउन खोजेको कुरा के हो थाहा छ? Rutherford's alpha ray scattering experiment हो। ओके, मैले हेडिङमै के लेखेँ भने यहाँ बहुत इम्पोर्टेन्ट हेडिङ लेख्दैछु मैले यहाँ, याद गर। Rutherford, okay, Rutherford's alpha ray scattering, alpha ray scattering experiment, scattering experiment, okay, and the atomic model भनेर लेखेँ, and the Atomic and the atomic model भनेर लेखेँ, एन्ड the atomic model भनेर लेखेँ। अब मैले यहाँ तिमीलाई के गर्छु, यहाँ मैले मेरो काम भनेको तिमीलाई के हुन्छ, यहाँ बुझाउने मात्रै हुन्छ। मेरो काम भनेको तिमीलाई बुझाउने मात्रै हुन्छ। हेर अब यसमा हेर भने अब रदरफोर्ड अल्फा रे स्क्याटरिङ एक्सपेरिमेन्ट भनेको छ। के भनेको छ? Rutherford alpha ray scattering experiment and के भनेको छ? एटमिक मोडेल भनेको छ। अब रदरफोर्ड हेर्दा रदरफोर्डको यो रे चाहिँ केसँग, अल्फा रे स्क्याटरिङ केसँग रिलेटेड छ थाहा छ? न्युक्लियसको साइजसँग रिलेटेड छ, न्युक्लियससँग के छ, रिलेटेड छ भनेर बुझ्न पर्यो। ओके, उसले के गर्छ भने रदरफोर्डले एउटा के गर्छ, लिड ब्लक लिख्छ। हेर त उसले के गर्छ थाहा छ? एउटा लिड ब्लक यसरी के गर्छ, लिखेको हुन्छ, एउटा लिड ब्लक हो, राइट। यो भनेको के हो थाहा छ? एउटा लिड ब्लक हो। हेर एउटा के हो, लिड ब्लक हो। अब यसमा हेर त, यो लिड ब्लक हो, मैले यसलाई यसरी लेख्दैछु। हेर लिड ब्लक बनाउँदैछु मैले, हेर है त्यहाँ लिड ब्लक बनाउँदैछु। हेर यो लिड ब्लक हेर, यो लिड ब्लकमा के राख्ने थाहा छ? यो लिड ब्लकमा के राख्छ हामीले? लिड ब्लकमा हामीले के राख्छौँ भन त? लिड ब्लकमा हामीले सोर्स अफ अल्फा रे राख्छौँ। अब हेर त हामीले के गर्छौँ, source of alpha ray, source of alpha रे को लागि हामीले त्यहाँ के राखेको हुन्छ, एउटा रेडियम एटम राखेको हुन्छौँ। यहाँ एउटा हामीले के गर्छौँ, रेडियम एटम राखेको हुन्छौँ। यो कुरा तिमीले के गर्नु पर्यो, याद गर्नु पर्यो। रेडियम एटम राखेको हुन्छौँ, रेडियम एटम हामीले के गरेको हुन्छ, यसरी राखेको हुन्छौँ। यसमा हेऱ्यो भने रेडियम एटम हामीले यसरी राखेको हुन्छ। र यो भनेको हाम्रो के हो थाहा छ? यहाँ भनेको हामीले थिन गोल्ड फोइल पनि राखेको हुन्छौँ। यहाँ हामीले के पनि राखेको हुन्छौँ भने त थिन गोल्ड फोइल पनि राखेको हुन्छौँ। ओके, यसमा हेऱ्यो भने याद गर, यसमा हेऱ्यो भने यो के हो भने त एउटा स्लिट राखेको हुन्छ हामीले। यो भनेको याद गर, हामीले यहाँ के गरेको हुन्छौँ, यहाँ गोल्ड हामीले के गरेको हुन्छौँ, यहाँ थिन गोल्ड फोइल युज गरेको हुन्छ। हामीले यहाँ के युज गरेको हुन्छौँ, थिन गोल्ड फोइल युज गरेको हुन्छौँ। यहाँ हामीले के गरेको हुन्छौँ, thin gold foil use गरेको हुन्छौँ। अनि हामीले यहाँ के पनि राखेको हुन्छ थाहा छ? यहाँ हामीले के पनि राखेको हुन्छौँ, सर्कुलर हामीले के गरेको हुन्छौँ, यहाँ सर्कुलर जिङ्क सल्फाइड कोटेड पनि राखेको हुन्छौँ यहाँ। यो भनेको याद गर, सर्कुलर स्क्रिन हो यो। यो भनेको हाम्रो के हो थाहा छ? सर्कुलर स्क्रिन हो। यो भनेको हाम्रो के हो? सर्कुलर स्क्रिन कोटेड हो। Circular screen coated with, circular screen coated with के हो भन त? जिङ्क सल्फाइड हो। के हो रे? जिङ्क सल्फाइड हो, जिङ्क सल्फाइड हो। अब यसमा हेर त, यो भनेको हाम्रो ZNS screen हो क्या। यो भनेको हाम्रो के हो थाहा छ? जिङ्क सल्फाइड स्क्रिन हो भनेर हामीले बुझ्न पर्यो है त। अब हेर, यो भनेको याद गर, यो भनेको हाम्रो के हो थाहा छ? सोर्स अफ अल्फा रे हो। यो भनेको हाम्रो के हो? Source of alpha ray हो, सोर्स अफ अल्फा रे हो। यसलाई हामीले के भन्छौँ? लिड ब्लक भनेको हुन्छौँ। यसलाई हामीले के भनेको हुन्छौँ? लिड ब्लक भनेको हुन्छौँ, लिड ब्लक भनेको हुन्छौँ। अब यो थिन गोल्ड फोइल, यसको डायमिटर थिकनेस कति हुन्छ थाहा छ? यसको थिकनेस भनेको 0.0, याद गर, 0 0 0 चारवटा 0 4 के हुन्छ, सेन्टिमिटर थिक हुन्छ। ल्याएर यति थिक हुँदो रहेछ, यति सानो, यति मसिनो हामीले के गर्दछौँ, गोल्ड फोइल यहाँ राख्दो रहेछौँ। अब हामीले के बुझ्न पर्यो भने यसमा रहे त तिमीले एकचोटि राम्रोसँग याद गर, यो हेर त, यो हाम्रो के छ, यो भित्रको के हो थाहा छ?
यो भित्र के हो थाहा छ? एउटा रेडियम एटम हो क्या। एउटा सपोज भनौँ यो के हो रे? रेडियम एटम हो। हेर त, यो अल्फा पार्टिकल याद गर, यहाँ यो रेडियम एटमबाट के निस्किन्छ? यहाँबाट यसरी के निस्किन्छ? अल्फा पार्टिकल निस्किन्छ। यहाँबाट के निस्किन्छ? अल्फा पार्टिकल निस्किन्छ भनेर बुझ। यहाँबाट के निस्किन्छ? अल्फा पार्टिकल निस्किन्छ विथ भेरी हाई स्पिडमा। यहाँबाट के निस्किन्छ? अल्फा पार्टिकल निस्किन्छ। अब यो अल्फा पार्टिकल जुन छ नि, यो अल्फा पार्टिकल भनेको के हुन्छ थाहा छ? About 99% of alpha particle pass through the gold foil. यो गोल्ड फोइलबाट के हुन्छ थाहा छ? 99% के हुन्छ न त? 99% के हुन्छ? 99% के निस्किन्छ यहाँबाट? ओके, अल्फा पार्टिकल्स निस्किन्छ। याद गर, about 99% of alpha particles are pass through the thin gold foil without any deflection. यो डिफ्लेक्सन नै हुँदैन, एकदमै थोरै, एकदमै थोरै मात्रै के हुन्छ न त? डिफ्लेक्टेड हुन्छ। एकदमै थोरै अल्फा पार्टिकल्स मात्रै के हुन्छ? डिफ्लेक्टेड हुन्छ। करिब 20,000मा, करिब 20,000 अल्फा पार्टिकलमा एउटा मात्रै अल्फा पार्टिकल के हुन्छ भन त? अल्फा पार्टिकल करिब 180 डिग्री सेल्सियस, हेर त, 180 डिग्री, 180 डिग्रीमा के हुन्छ न त? डिफ्लेक्सन हुन्छ। फेरि याद गर, मैले के भनेको छु? यो रेडियम पार्टिकलबाट के निस्किन्छ? अल्फा पार्टिकलहरू निस्किन्छ। About 99% of alpha particle के हुन्छ भन त? यो थिन गोल्ड फोइलबाट के हुन्छ? पास हुन्छ। र भेरी फ्यु अल्फा पार्टिकल्स मात्रै के हुन्छ? डिफ्लेक्टेड हुन्छ। 99% अल्फा पार्टिकल्स अनडिफ्लेक्टेड हुन्छ। र 20,000मा करिब एउटा मात्रै अल्फा पार्टिकल, 20,000मा करिब एउटा मात्रै अल्फा पार्टिकल के हुन्छ थाहा छ? 180 डिग्रीमा के हुन्छ? डिफ्लेक्सन हुन्छ। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्न पर्यो। मैले के भनेको छु? हेर है त, तिमीले याद गर, यस्तै कुरा याद गर्ने हो क्या। हामीले यसमा याद गर्न पर्ने कुरा भनेको about 99% alpha particle, about 99% मैले के लेखेँ? Alpha particles, about 99% alpha particles के हुन्छ न त? About 99% of alpha particles are pass through the thin gold foil. यो भने के हुन्छ न त? This is passes through, हेर त, this is, हेर त, पासेस थ्रु कहाँबाट पास हुन्छ न त? ओके, थिन गोल्ड फोइलबाट पास हुन्छ। कहाँबाट पास हुन्छ? थिन गोल्ड फोइलबाट पास हुन्छ। र यो अल्फा पार्टिकल डिफ्लेक्सन हुन्छ कि अनडिफ्लेक्सन हुन्छ? अनडिफ्लेक्सन हुन्छ, विदाउट एनी डिफ्लेक्सन भनेर लेखेँ। मैले के लेखेँ? विदाउट एनी, हेर त, विदाउट एनी डिफ्लेक्सन। त्यसमा के हुँदैन? डिफ्लेक्सन हुँदैन। अनि अर्को कुरा याद गर है, अर्को कुरा याद गर, केही अल्फा पार्टिकल्स चाहिँ के हुन्छ? स्मल एङ्गलमा डिफ्लेक्सन हुन्छ। ओके, मैले के लेखेँ? ओके, सम अल्फा पार्टिकल लेखौँ न। सम अल्फा पार्टिकल जुन छ नि, सम अल्फा पार्टिकल चाहिँ के हुन्छ? Deflected through the small angle. Deflected through के हुन्छ न त? डिफ्लेक्टेड थ्रु के हुन्छ न त? Deflected through small, deflected through के हुन्छ न त? स्मल एङ्गलमा डिफ्लेक्सन हुन्छ। करिब 20,000मा एउटा, भेरी फ्यु भनौँ न, भेरी फ्यु, भेरी फ्यु। हेर त, करिब 20,000मा एउटा भनेपछि 0.00 मैले के लेखेँ? 5%। हेर त, जम्मा 0.05005% अल्फा पार्टिकल चाहिँ के हुन्छ न त? अल्फा पार्टिकल्स भनेको याद गर 180 डिग्री, 180 डिग्री याद गर, 180 डिग्रीमा के हुन्छ? डिफ्लेक्सन हुन्छ। यति कुरा तिमीले के गर्न पर्यो? राम्रोसँग सुरुमै याद गर्न पर्यो है। यति कुरा त तिमीले जुन कुनै हालतमा पनि के गर्नुपर्छ? जान्नै पर्छ। अब याद गर त, यो अल्फा पार्टिकल्सलाई हामीले गोल्ड फोइलबाट यसरी हामीले पठाउँदाखेरि के हुन्छ न त? स्ट्रेट लाइनमा पास हुन्छ। डिफ्लेक्सन नहुनुको कारण भनेको के हो थाहा छ? एटममा के हुन्छ? लार्ज इम्टी स्पेस हुन्छ। हेर त, लार्ज इम्टी के हुन्छ? स्पेस हुन्छ। जस्तै हेर न, यहाँ त के हुन्छ? यो त हाम्रो के हो? न्युक्लियस हो। यो त हाम्रो के हो रे? न्युक्लियस हो। न्युक्लियसमा एउटा प्रोटोन हुन्छ, अर्को न्युट्रोन हुन्छ। ओके, यसलाई के गरेको छ? यसरी अर्बिट अर्थात् सेलले घेरेको छ। अब के हुन्छ?
यसरी हामीले अल्फा पार्टिकल्सहरू हामीले यसरी पठाउँदाखेरि, अल्फा पार्टिकलहरू हामीले के गर्दाखेरि यसरी पठाउँदाखेरि के हुन्छ थाहा छ? यसरी पठाउँदाखेरि डिफ्लेक्सन नै नभइकन के हुन्छ न त जान्छ। किन? यहाँ त इम्टी स्पेस त के छ? पर्याप्त मात्रामा छ नि, इम्टी स्पेस पर्याप्त मात्रामा छ। याद गर, यसरी यहीँ ठोक्कियो भने यो के हुन्छ होला? यसरी यो के हुन्छ न त? यसरी यो के हुन्छ न त? ब्याक हुन्छ, हो कि होइन? यहाँ ठ्याक्कै सेन्टरमै ठोक्कियो भने चाहिँ के हुन्छ? सेन्टरमै ठोक्कियो भने चाहिँ के हुन्छ? यहाँबाट यसरी डिफ्लेक्सन हुन्छ। सेन्टरको अलिकता पछाडि के भएको छ? ठोकिएको छ भने यसरी के भइदिन्छ? डिफ्लेक्सन भइदिन्छ। याद गर, सेन्टरभन्दा अलिकता पर के भएको छ? बाहिर ठोकिएको छ भने के हुन्छ? यसरी के हुन्छ? डिफ्लेक्सन हुन्छ। भनेपछि किन अल्फा पार्टिकल्सहरू डिफ्लेक्सन हुन्छ भनेर सोध्यो भने, अल्फा पार्टिकल्सहरू स्ट्रेट लाइनमा जान्छ भनेर सोध्यो भने यहाँ त डिफ्लेक्सन त हुँदैन। अल्फा पार्टिकल्सहरू किन स्ट्रेट लाइनमा पास हुन्छ, डिफ्लेक्सन हुँदैन भनेर सोध्यो भने हेर त तिम्रो दिमागमा सेट हुन पर्यो। एटममा के हुन्छ भने त? एटममा के हुन्छ? इम्टी स्पेस हुन्छ। एटममा के हुँदो रहेछ? इम्टी स्पेस हुँदो रहेछ। यो कुरा के गर्नु पर्यो? तिमीले राम्रोसँग याद गर्नै पर्यो। अब याद गर, यसरी जाँदाखेरि धेरै जसो entire mass of the positive charge चाहिँ कहाँ हुन्छ भने त? इन्टायर, याद गर, इन्टायर मास, याद गर, entire mass and positive charge is concentrated in the very small region of the के हो त? सेन्ट्रल अफ एटम, जसलाई हामीले न्युक्लियस भन्छौँ। न्युक्लियसमा होल मास र पोजिटिभ चार्ज जति कहाँ थुप्रिएर बसेको हुन्छ? न्युक्लियसमा थुप्रिएर बसेको हुन्छ। यो कुरा पनि तिमीले के गर्नु पर्यो? याद गर्न पर्यो। अनि न्युक्लियसलाई इलेक्ट्रोनले के गरिराखेको हुन्छ? रिभल्भ गरिराखेको हुन्छ। जसरी प्लानेटले सनलाई रिभल्भ गरिराखेको हुन्छ, त्यसरी नै इलेक्ट्रोनले न्युक्लियसलाई पनि रिभल्भ गरिराखेको हुन्छ। त्यही कारणले गर्दाखेरि हामीले यो इलेक्ट्रोन जुन छ नि, एटममा भएको इलेक्ट्रोनलाई हामीले के पनि भन्न सक्छौँ थाहा छ? प्लानेटरी इलेक्ट्रोन मात्रै पनि भन्न सक्छौँ। के मात्रै पनि भन्न सक्छौँ रे? प्लानेटरी इलेक्ट्रोन मात्रै पनि भन्न सक्छौँ है। प्लानेटरी इलेक्ट्रोन मात्रै पनि भन्न सक्छौँ। इलेक्ट्रोनले न्युक्लियसलाई घुमिराखेको हुन्छ, जसरी सनलाई प्लानेटहरूले घुमिराखेको हुन्छ। त्यही कारणले गर्दाखेरि इलेक्ट्रोनहरू हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौँ? प्लानेटरी इलेक्ट्रोन मात्रै पनि भन्न सक्छौँ। अल्फा पार्टिकल्स केबाट निस्किन्छ भने सोधिनी, रेडियमबाट निस्किन्छ। रेडियमबाट निस्केको अल्फा पार्टिकल्सको स्पिड भने करिब करिब कति हुन्छ? 1.5 into 10 to the power 7 meter per second हुन्छ। याद गर, अल्फा पार्टिकल्सहरू रेडियो एक्टिभ इलिमेन्टबाट निस्किन्छ। हेर त, अल्फा पार्टिकल्सहरू रेडियो एक्टिभ इलिमेन्टबाट निस्किन्छ। एकदमै हाई स्पिडलाई के हुन्छ न त? 1.5 into 10 to the power 7 meter per सेकेन्डको स्पिडमा के हुन्छ भन त? के हुन्छ? अल्फा पार्टिकल्सहरू हेर त पास भइराखेको हुन्छ। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब अर्को कुरा तिमीलाई मैले यहाँ सिकाउन खोज्दैछु है, अर्को कुरा सिकाउन खोज्दैछु। सबै पोजिटिभ चार्ज र मास जति कहाँ थुप्रिँदो रहेछ भने त स्मल पार्टलाई न्युक्लियसमा थुप्रिँदो रहेछ। अब याद गर त, अल्फा पार्टिकल्सहरू स्ट्रेट लाइनमा किन पास भइराखेको छ, डिफ्लेक्सन भएको छैन भनेर सोध्यो नि, एटममा इम्टी स्पेस हुन्छ भन्ने। एटममा के हुन्छ अरे? इम्टी स्पेस हुन्छ भन्ने। जहिले पनि रदरफोर्ड भनेको याद गर, रदरफोर्ड आउने बित्तिकै यो रदरफोर्ड हेर त, Rutherford alpha ray scattering experiment केसँग related छ भनेर सोध्यो भने हेर त न्युक्लियसको साइजसँग रिलेटेड छ भन्ने। अब ड्रब्याक्स के होला? ड्रब्याक्स चाहिँ के होला? यसको मेन ड्रब्याक्स चाहिँ के होला? What are the main drawbacks of Rutherford alpha ray scattering? Okay, drawbacks मात्र लेखे पनि बुझिन्छ होला। मलाई बताइदेऊ त, यो अल्फा रे स्क्याटरिङको ड्रब्याक्स के होला? यसको मेन ड्रब्याक्स भनेको याद गर, it could not account for the stability of an atom. याद गर, could not account for the stability of, could not account for the, could not account for the stability of, stability of, stability of an atom, stability of an atom, stability of an के भन त एटम हो। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अनि याद गर, अर्को भनेको हेर त, it could not explain where and how the electrons are placed in the atom. यसको बारेमा पनि उसले के गर्न सक्दैन? एक्सप्लेन गर्न सक्दैन। Atomic model could not explain for the formation of line. याद गर, could not, मैले के लेखेँ भने त could not account for the, could not account for the, could not account for the, याद गर, formation of, formation of, formation of, याद गर, लाइन स्पेक्ट्रा अफ हाइड्रोजन। यो हाइड्रोजन स्पेक्ट्रम पढ्दाखेरि अलिकता क्लियर हुनेछ, अहिले क्लियर हुँदैन। याद गर, formation of line spectrum of line, मैले के लेखेँ? लाइन स्पेक्ट्रम, लाइन स्पेक्ट्रम, याद गर, लाइन स्पेक्ट्रा भन्ने पनि छ, लाइन स्पेक्ट्रा अफ हाइड्रोजन। यति कुरा चाहिँ हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। रदरफोर्डको मेन ड्रब्याक्स भनेको के हो भनेर सोध्यो भने यसले एटमको स्टेबिलिटीको बारेमा केही पनि भन्न सक्दैन र यसले याद गर हाइड्रोजन स्पेक्ट्राको फर्मेसनको बारेमा पनि केही कुरा पनि के गर्न सक्दैन, एक्सप्लेन गर्नै सक्दैन। यति कुरा चाहिँ के गर्नु पर्यो? हामीले जान्नै पर्यो है, यति कुरा हामीले जान्नै पर्यो। यहाँसम्म पुरै कन्सेप्ट क्लियर छ, खतरनाकै तरिकाले बुझ्या छ भने मात्रै प्लिज एस भन। अनि मैले के गर्न खोज्दैछु भने त यहाँ एक दुईवटा क्वेसन तिमीहरूलाई के गर्न खोज्दैछु, सल्भ गराउन खोज्दैछु। कतिको बुझ्या छौ भन त? कन्सेप्ट क्लियर भइरहेछ? पढ्न मजा आइरहेछ? बुझिरहेछौ नि है? ओके, अब हेर है त, मैले यसरी लेखेँ, क्वेसन यसरी लेखेँ, the heaviest particle is भन्यो, the heaviest particle is भन्यो, the heaviest particle is, the heaviest particle is भन्यो। ओके, अप्सन ए मा लेखेँ मैले, अप्सन ए मा लेखेँ मैले यहाँ, अप्सन ए मा लेखेँ इलेक्ट्रोन, इलेक्ट्रोन, इलेक्ट्रोन। अप्सन बी मा लेखेँ मैले, अप्सन बी मा लेखेँ प्रोटोन, प्रोटोन। अप्सन सी मा लेखेँ मैले न्युट्रोन, न्युट्रोन। अप्सन डी मा लेखेँ ओके अल are, याद गर यो हेभिएस्ट लेखेको, okay all are equal. Answer के हुन्छ होला? यिनीहरू हेर त इक्वली हेभिएस्ट हुन्छ, अल are equally heaviest हो, अल are equally heaviest हो, हुँदै होइन। हाम्रो एन्सर के हो? न्युट्रोन हो। हाम्रो एन्सर के रहेछ न त? न्युट्रोन रहेछ। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो है त। अल are के लेखेको यहाँ? इक्वली हेभिएस्ट लेखेको, अल are equally heaviest. यो त होइन नि त, हो र? हुँदै होइन नि। अब हेर त, एक्जाममा क्वेसन यो लेभलको आउन सक्छ हामीलाई। एक्जाममा आउन सक्ने लेभलको क्वेसनको बारेमा डिस्कसन गराउन खोज्दैछु। रदरफोर्ड्स, मैले यहाँ लेखेँ रदरफोर्ड्स, रदरफोर्ड्स याद गर, रदरफोर्ड्स मैले लेख्दैछु, Rutherford's alpha particles, Rutherford's, okay, Rutherford's alpha particle भन्दा पनि रदरफोर्ड स्क्याटरिङ भनौँ। Rutherford's scattering experiment, scattering experiment, okay, is related to the size of, is related to the, is related to the, it's related to the size of, is related to the size of the, okay, option A मा लेखेँ मैले न्युक्लियस, न्युक्लियस, अप्सन बी मा मैले लेखेँ एटम, एटम। अप्सन सी मा लेखेँ मैले इलेक्ट्रोन, इलेक्ट्रोन। अप्सन डी मा लेखेँ मैले न्युट्रोन। अप्सन डी मा लेखेँ न्युट्रोन। अब हाम्रो एन्सर के होला मलाई बताउन सक्छौ? न्युक्लियस हो नि। हाम्रो एन्सर के हो? न्युक्लियस हो। तिमीले के कुरा याद गर्न पर्यो भने यहाँ तिमीले याद गर्न पर्ने कुरा के छ भने साइज अफ न्युक्लियस कति हुन्छ भन त? साइज अफ न्युक्लियस कति हुन्छ मलाई बताउन सक्छौ? साइज अफ न्युक्लियस कति हुन्छ? करिब 10 to the power minus 15 meter, minus 15 meter. यो कुरा के गर्नु पर्यो? याद गर्नु पर्यो। यति कुरा चाहिँ हामीले याद गर्नै पर्छ है, जुन कुनै यादमा पनि हेर। ओके, अब हेर अर्को एउटा क्वेसन लेखौँ है त, कतिको मिलाउँछु एकचोटि चेक गर्न मन लाग्यो कि। एउटा क्वेसन लेखेँ मैले हेर। When alpha particles are, when alpha particles are sent through a sent through a याद गर thin metal foil, sent through a thin metal foil, thin metal foil, most of, याद गर, most of them, most of them, most of them, याद गर, go straight, most of them go straight through the foil, straight through the foil because, okay, option A मा लेखेँ मैले, याद गर, alpha particles are lighter than electron, alpha particles are, याद गर, alpha particles are lighter, alpha particles are lighter, याद गर, alpha particles are, सुन्दैछौ? Okay, alpha particles are lighter than lighter than alpha particles are lighter than alpha particles are lighter than electrons, alpha particles are lighter than electrons. यो याद गर। अप्सन बी मा लेखेँ मैले alpha particles are positively charged, alpha particles are positively, alpha particles are positively charged, alpha particles are positively charged. अर्को मैले लेखेँ यहाँ most part of the atom is empty space, is empty space. Alpha particles move with high velocity. Alpha particles Alpha particles move with याद गर हाई भ्यालोसिटी, हाई भ्यालोसिटी। अब मलाई बताउन सक्छौ हाम्रो एन्सर के हुन्छ होला? मैले यहाँ लेखेको छु नि त, यो एटममा त के हुन्छ, धेरै भ्याकेन्ट स्पेस हुन्छ, हाम्रो के हुन्छ, इम्टी स्पेस हुन्छ। अब जति पनि याद गर अल्फा पार्टिकल्सहरू स्ट्रेट लाइनमा मेटल फोइलबाट पास हुने भनेको, स्ट्रेट लाइनमा पास हुने, स्ट्रेट लाइनमा जाने भनेको केसको कारणले गर्दाखेरि हो भन त? केसको कारणले गर्दाखेरि हो? एटममा इम्टी स्पेस भएको कारणले गर्दाखेरि हो। ल मैले एन्सर केसमा लक गर्दै अप्सन सीमा लक गरेँ। यो बुझेको भने एस भन त प्लिज, मजाले बुझेको भने मात्र एस भन, नत्र एस नभन। मजाले बुझेको हौ? ओके, एउटा पनि हामीले हेर्दा छुट्ने होइन, हामीले बुक पनि हेर्न नपर्ने गरी सिकाउँछु, टेन्सन नल्याऊ। मैले यहाँ लेख्दैछु Rutherford's alpha particle, Rutherford alpha particles याद गर dispersion experiment concludes, experiments concludes. Okay, option A मा मैले यहाँ लेख्दैछु all positive ions are, all positive ions are याद गर deposited at small part, deposited at small part लेखेँ, small part. अर्को याद गर all negative ions are, all negative ions are, all negative ions are deposited at small part, deposited at मैले के लेखेँ small part. Okay, protons move around the electron. याद गर protons moves around the electron. याद गर neutrons are charged particle. Neutrons are charged, neutrons are charged particles. अब मोस्ट रेलिभेन्ट एन्सर हामीले के गर्न पर्यो भने त सेलेक्सन गर्न पर्यो नि त। मोस्ट एप्रोप्रिएट एन्सर के हो? मैले के छु, अल्फा पार्टिकल्समा सबै पोजिटिभ चार्ज र मासहरू कहाँ कन्सन्ट्रेटेड हुन्छ? स्मल पार्ट लाइक न्युक्लियसमा के हुन्छ? कन्सन्ट्रेटेड हुन्छ भनेर मैले भने हो कि होइन? यो पनि बुझ्यो भने यस भन प्लिज। यहाँ पनि मजाले बुझेको नि यस भन प्लिज। बुझेको छौ? एकचोटि हेर त, आज पढाएको एकचोटि मैले फेरि सर र के गर्दैछु, एकचोटि रिकल गराउँदैछु, बहुत इम्पोर्टेन्ट। र यो हाम्रो एटमिक हाम्रो के छ स्ट्रक्चर जुन छ नि, एटमिक स्ट्रक्चरमा याद गर, एटम भनेको स्मलेस्ट पार्टिकल अफ एन के हो? इलिमेन्ट हो, which can take part in the chemical reaction and that atom may or may not be exist in the independently. याद गर, एटमिक साइज अर्थात् डायमिटर कति हुन्छ भने सोध्यो भने 10 to the power -10 meter भन्न पर्यो। एटम याद गर, न्युक्लियस भित्र भएको प्रोटोन र न्युट्रोनलाई हामीले के भन्ने हो? न्युक्लियन्स भन्ने हो। न्युक्लियसको डिस्कभर कसले गरेको हो रे? रदरफोर्डले गरेको हो। न्युक्लियसको साइज कति हुन्छ? 10 to the power -15 meter हुन्छ भने मैले भनिसकेको छु। अब एटमको सबैभन्दा बाहिर भएको इलेक्ट्रोन, भ्यालेन्स सेलमा भएको इलेक्ट्रोनलाई हामीले के भन्ने हो? भ्यालेन्स इलेक्ट्रोन भन्ने हो। भ्यालेन्स इलेक्ट्रोनलाई त हामीले के मात्रै पनि भन्न सक्छौँ? अप्टिकल इलेक्ट्रोन मात्रै पनि भन्न सक्छौँ। भ्यालेन्स इलेक्ट्रोन बाहेकको अरू इलेक्ट्रोन हामीले के भन्ने हो? स्पेक्ट्याटर इलेक्ट्रोन भन्ने हो। एटमिक थ्योरी कसले दिएको हो? जोन डाल्टनले दिएको हो। कहिले?
कहिले दिएको भन त? 1808मा दिएको हो। अब याद गर, एटम तीनवटा सब एटमिक पार्टिकल मिलेर बन्छ। त्यो भनेको के भन त? एउटा भनेको के हो अरे? इलेक्ट्रोन हो, अर्को भनेको प्रोटोन हो, अर्को भनेको के हो? न्युट्रोन हो। अब यिनीहरूको मास, साइज, चार्ज त तिमीहरूले पढ्न सकिहाल्छौ। इलेक्ट्रोनको डिस्कभर जे जे थम्सनले गरेको हो, प्रोटोनको डिस्कभर ई गोल्डस्टेनले गरेको हो, न्युट्रोनको डिस्कभर जेम्स च्याडविकले गरेको हो। इलेक्ट्रोन भनेको सबैभन्दा लाइटेस्ट पार्टिकल हो। अब nucleons are bound together by meson, exactly. अब हेर त, which electron can be easily excited? Valence सेलमा भएको इलेक्ट्रोन इजिली एक्साइटेड हुन्छ। इजिली एक्साइटेड हुने भनेको के रहेछ? अप्टिकल इलेक्ट्रोन रहेछ। के रहेछ? अप्टिकल इलेक्ट्रोन रहेछ। अप्टिकल इलेक्ट्रोन भनेको नै भ्यालेन्स इलेक्ट्रोन हो। अब भ्यालेन्स बाहेकको अरू इलेक्ट्रोनलाई हामीले के भन्ने हो? स्पेक्टेटर इलेक्ट्रोन भन्ने हो। यो त बुझिहाल्यौ हैन? अप्टिकल इलेक्ट्रोनको पनि मिनिङ थाहा भइहाल्यो, भ्यालेन्स इलेक्ट्रोन रहेछ। अब हेर त, Rutherford alpha ray scattering experiment which is related to the nucleus. यसमा हेऱ्यो भने अब हेर त, अल्फा रे स्क्याटरिङ एक्सपेरिमेन्टमा हेऱ्यो भने लिड ब्लकमा हामीले के गरेको हुन्छ भने त, एउटा हामीले के गरेको हुन्छ? रेडियो एक्टिभ इलिमेन्ट राखेको हुन्छौँ। त्यो रेडियो एक्टिभ इलिमेन्टबाट के निस्किन्छ? के निस्किन्छ? धेरै अल्फा पार्टिकलहरू निस्किन्छ। Alpha particle thin gold foil हुँदै के हुन्छ? पास हुन्छ। 99% के हुन्छ भने त अल्फा पार्टिकल्स के हुन्छ? विदाउट डिफ्लेक्सन के हुन्छ भने त थिन गोल्ड फोइलबाट के हुन्छ भने त डिफ्लेक्सन हुन्छ। विदाउट एनी डिफ्लेक्सन है त, कुनै पनि डिफ्लेक्सन नभइकन पास हुन्छ। याद गर, एकदमै थोरै मात्रै के हुन्छ? डिफ्लेक्सन हुन्छ र करिब 20,000मा एउटा 0 पोइन्ट हेर त 005 भनौँ न, लगभग यति बुके पछि अलिअलि फरक हुन सक्छ, त्यो आफ्नो ठाउँमा छ। त्यो चाहिँ के हुन्छ भने त 180 डिग्रीमा के हुन्छ? डिफ्लेक्सन हुन्छ। अब हेर अल्फा पार्टिकल्स, ओके, अब हेर त हाम्रो के हुन्छ? ठ्याक्कै न्युक्लियसको बिचमै ठोक्यो भने चाहिँ के हुने हो भने त फिर्ता आउने हो नि त। ओके, अर्को हेर, यसको ड्रब्याक्स भनेको के हो भनेदेखि यसले एटमको स्टेबिलिटीको बारेमा के गर्न सक्दैन? एक्सप्लेन गर्न सक्दैन। हाइड्रोजन स्पेक्ट्राको बारेमा केही पनि एक्सप्लेन गर्न सक्दैन। किन याद गर, स्ट्रेट लाइनमा अल्फा पार्टिकलहरू गएको? किनभने न्युक्लियसमा इम्टी स्पेस हुन्छ। त्यही भएर इलेक्ट्रोनले न्युक्लियसलाई जसरी प्लानेटले सनलाई के गरेको हुन्छ भने त प्लानेटले सनलाई रिभल्भ गरेको हुन्छ, त्यसरी नै इलेक्ट्रोनले पनि के गर्छ? न्युक्लियसलाई घेर्छ। त्यसरी हामीले यसलाई सिम्पली के भन्छौँ? प्लानेटरी इलेक्ट्रोन भन्छौँ। अब सबै मास र पोजिटिभ चार्ज जति एकदमै स्मल एरियामा कन्सन्ट्रेट हुन्छ, त्यो भनेको के हो भन त? त्यो भनेको के हो? त्यो भनेको के हो मलाई बताइदेऊ त प्लिज। त्यो भनेको के हो? न्युक्लियर त के हो? न्युक्लियस हो। अब हेभिएस्ट पार्टिकल भनेको के हो? न्युट्रोन हो। याद गर, अब Rutherford scattering experiment is related to भनेर सोधिने हामीले एन्सर के हुन्छ भन त? न्युक्लियस। याद गर, अब साइज अफ न्युक्लियस त मैले अलरेडी पनि के गरेको छु? एक्सप्लेन गरिसकेको छु। यसमा हेऱ्यो भने यो स्पिडको कुरा गरे होला तिमीले। याद गर, याद गर त, यो 1.5 into 10 to the power 7 meter per second के हो भनेको सोधेको छौ। अल्फा पार्टिकल रेडियो एक्टिभ इलिमेन्टबाट निस्केको अल्फा पार्टिकलको स्पिड हो यो। रेडियो एक्टिभ इलिमेन्टबाट निस्केको अल्फा पार्टिकलको स्पिड हो यो है। ओके, अर्को हेर, अब याद गर, alpha particles which is pass through the thin metal foil, most of them go straight through. Straight लाइनमा जानुको मेन मिनिङ भनेको के हो? त्यसमा इम्टी स्पेस हुन्छ, केसमा? एटममा, त्यही भएर हो। रदरफोर्ड एक्सपेरिमेन्टले के कुरा कन्क्लुड गर्छ? सबै मास र पोजिटिभ चार्ज जति स्मल पार्ट लाइक न्युक्लियसमा के हुन्छ? डिपोजिटेड हुन्छ भनेर भन्छ। ओके, यहाँसम्म कतिको बुझ्यौ भन त? यहाँसम्म कतिको बुझ्यौ? तिमीले यो कुरा जहाँसम्म लाग्छ फिजिक्समा पनि पढाएको थियौ होला हो। याद गर, अब मैले याद गर है, तिमीलाई फिजिक्सको क्वेसनहरू पनि सल्भ हुने गरेर सिकाउने छु। इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको बारेमा पनि मैले भन्छु है त। इलेक्ट्रोम्याग्नेटिक रेडिएसन याद गर, तिमीले सिलेबसमा नदेखे तापनि हामीलाई कन्सेप्टको लागि के चाहिन्छ? इलेक्ट्रोम्याग्नेटिक रेडिएसन चाहिन्छ। अब इलेक्ट्रोम्याग्नेटिक रेडिएसन भनेको के हो भन्दा अर्डिनरी लाइट पनि इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हो, एक्स रे पनि इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हो, गामा रे पनि के हो? इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हो।
इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको जहिले पनि के हुन्छ? वेभ क्यारेक्टरिस्टिक्स हुन्छ। इलेक्ट्रोम्याग्नेटिक रेडिएसनलाई याद गर, इलेक्ट्रोम्याग्नेटिक रेडिएसनलाई प्रोप्यागेसन हुनको लागि मिडियम चाहिन्छ कि चाहिँदैन? चाहिँदैन। चाहिन्छ कि चाहिँदैन? चाहिँदैन। अब याद गर, एभ्री वेभमा के हुन्छ? पाँचवटा क्यारेक्टरिस्टिक्स हुन्छ। एभ्री वेभको के हुन्छ? पाँचवटा क्यारेक्टरिस्टिक्स हुन्छ। जस्तै के के हो त्यो पाँचवटा क्यारेक्टरिस्टिक्स? वेभलेन्थ हो, फ्रिक्वेन्सी हो, भ्यालोसिटी हो, वेभ नम्बर हो, एम्प्लिट्युड हो। ओके, यिनीहरूको बारेमा मैले के गर्नेछु? भोलिको लेक्चरमा डिस्कसन गर्नेछु। आजको लेक्चर कतिको मजा लाग्यो भन त पढ्नलाई, कतिको इफेक्टिभ लाग्यो मलाई बताइदियो त प्लिज। कतिको इफेक्टिभ भयो आजको लेक्चर? कतिको बुझ्यौ प्लिज? सबै बुझ्यौ? सर यो लास्टको एमसिक्यू बुझेन भनेको छ। अल्फा पार्टिकल डिस्पर्सन याद गर, यो भनेको यो रदरफोर्ड एक्सपेरिमेन्ट केसँग रिलेटेड छ भनेको हो। यो भनेको याद गर, यो भनेको याद गर, जति यो अल्फा पार्टिकल रदरफोर्ड एक्सपेरिमेन्ट केसँग रिलेटेड छ, यसले के कन्क्लुजन निकाल्छ भने हेर त धेरै जसो मास र पोजिटिभ चार्ज जति सबै के हुन्छ स्मल पार्ट लाइक न्युक्लियसमा गएर थुप्रिन्छ भने हो। बुझ्यौ? Okay, thank you class. Have a good time. Stay safe. Bye bye. Good night to all. Bye bye student.